यसलाई आक्रमण यो यसलाई कम नियन्त्रण नगर्ने भन्ने सवालै होइन, होइन। हामी चाहिँ के भन्छौँ भन्दाखेरि जनताको लागि वन्यजन्तु हो, वन्यजन्तुको लागि हामी जनता होइनौँ, होइन। विशेष गरी यहाँको स्थानीय समुदायले चाहिँ प्राथमिकता पाउँछन्, होइन, वन्यजन्तुले प्राथमिकता पाउँदैन। किन भन्दाखेरि हामी वनमा काम गर्ने, वन क्षेत्रमा काम गर्ने, जब डिभिजन वन कार्यालयले चाहिँ त्यसरी हेर्छ। अब निकुञ्ज र आरक्षणको कुरा गर्नुहुन्छ भने फेरि एकदमै उल्टो भाइस भर्सा हुन्छ। यहाँ चाहिँ वन्यजन्तु पहिला, है, मान्छे पछि भन्ने खालको उहाँको अलिकति अवधारणै फरक छ कि डिभिजन वन कार्यालयको अवधारणा र यहाँको नजिकको राष्ट्रिय निकुञ्जको, बाँके राष्ट्रिय निकुञ्ज यहीँ नजिकै छ, बर्दिया छ, होइन, उहाँको चाहिँ अलिक फरक छ। तर हामी त्यो मामलामा काम गर्ने, हामी स्थानीय समुदायसँगै यो वन व्यवस्थापनमा काम गर्ने भएको हुनाले यो नयाँ प्रविधिको विषयमा चाहिँ हामी यो अब किन भन्दाखेरि यहाँ त अब 15औँ बालिका भइसक्यो, होइन, भोलि अर्को 16औँ बालिका नहोला भन्न सकिँदैन। त्यो हिसाबले मैले त्यो कुराकानी गरेर विशेष गरी विभागसँग अब जस्तो यो अनुसन्धानमा अब आज आउँदै हुनुहुन्छ, हामी उहाँलाई रिसिभ पनि गर्दैछौँ, होइन। मैले हिजो कुराकानी पनि गरेँ उहाँको सहयोगीसँग, मैले अझ डाइरेक्ट उहाँसँग कुराकानी गर्छु भनेको थिएँ, उहाँले चाहिँ अब नम्बर दिनु भएन, होइन। अब आजै आउँदै हुनुहुन्छ, अब त्यो अनुसन्धानबाट के आउँछ हामीलाई रिकमेन्डेसन, विशेष गरी सुझावहरू, त्यसलाई पनि कार्यान्वयन गरेर अगाडि बढ्यौँ भने अब यो झाडी सफाइको लागि
अलिकति मानन्द सर, यो अलिकति अरू अरू विषयमा पछि आउँला। अलिकति यो हिजो गत वर्ष पनि चितुवा विज्ञ ल्याएर क्यामेरा ट्र्यापिङ गर्ने कामहरू भयो भनेर हामीले समाचारहरू पनि सम्प्रेषण गऱ्यौँ, तर त्यसको चाहिँ प्रगति प्रतिवेदन के आयो त, के देखायो त्यसले?
खासै केही दिएको छैन भन्ने मैले बुझेको छु त्यसमा, होइन। उहाँहरूले अब जस्ट अब त्यो क्यामेरा ट्र्यापिङहरू त्यो गर्नुभयो, अब केही देखिएन, केही भेटिएन भन्ने खालको कुराहरू उहाँहरूले त्यस्तो खालको चाहिँ मैले यहाँ बुझ्दाखेरि, अफिसमा बुझ्दाखेरि चाहिँ खासै उहाँहरूले त्यस्तो केही दिएको भन्ने बुझिएन। तर अब।
ठिकै छ, हामी अलिकति पछि आउँछौँ, हामी अलिकति स्थानीय तहतर्फ जान्छौँ। यो स्थानीय तहका जनप्रतिनिधि निर्वाचित हुनुभन्दा पहिला नै यो समस्या थियो। अलिकति मैले भूमिका स्थान नगरपालिकाको प्रमुखसँग अलिकति कुरा गर्न खोजिरहेको छु। यो तपाईँहरू स्थानीय तह भइसकेपछि तपाईँहरूका कतिवटा नगरपालिकाका नगर कार्यपालिकाको बैठकमा यो चितुवाको विषयमा कतिवटा बैठकमा छलफल गर्नुभयो, के के निर्णय गर्नुभएको छ त, के भयो कि भएन?
अब सम्पूर्ण यो चौतारी साझा चौतारी बसका सम्पूर्णहरूमा म नगरपालिका तर्फदेखि सबैलाई अभिवादन गर्न चाहन्छु। अब खास हाम्रो यो हामी नगरपालिका भएपछि हाम्रो यो पहिलो घटना हो। हाम्रो भूमिका स्थान नगरपालिकाको पहिला नगरपालिका हुनुभन्दा पहिला गाउँपालिका गाविस हुँदा भएको घटना हो, तर पालिका भएपछि हाम्रो यो पहिलो घटना हो। अब हामीले यसलाई तुरुन्तै कार्यपालिकाको मिटिङमा अगाडि बढाउँछौँ र हामीले सूचना दिने क्रममा झाडी सफाइदेखि लिएर साँझ सबै रेडियोमा हामीले यसलाई सूचना प्रवाह गर्ने हिसाबले।
होइन, त्यो त भइहाल्यो कि अब काम गर्नुहुन्छ, तर यो जुन तपाईँको 2070 साल भाद्र 17 गते भएको थियो, तपाईँ यो विषयमा जानकार हुनुहुन्थ्यो। तपाईँहरूको नगर कार्यपालिकाको बैठकमा यो चितुवा यो जुन समस्या छ, यो आतङ्क बालबालिकाको क्षेत्रमा गरेर त्यस विषयमा छलफल भयो कि भएन?
भएको छैन। हामीले सूचनालाई प्रवाह गर्ने हिसाबले कसरी हामी सेफ्टी हुने हिसाबले हामीले अगाडि सूचना प्रवाह गर्ने काम भयो, तर यसरी हामीले कसरी यसलाई आउनु गर्नुपर्छ भने हाम्रो कार्यपालिका मिटिङ।
यसैबिच हामीले अलिकति सन्धिखर्क नगरपालिकातर्फ जान्छौँ। सन्धिखर्क नगरपालिकामा यस विषयमा चाहिँ अहिलेसम्म नगर कार्यपालिकामा बैठक हुने कुनै योजना बन्ने, स्थानीय तहबाट पनि यस सम्बन्धी कुनै चाहिँ बनेको छ कि छैन? सन्धिखर्क नगरपालिकाका नगर प्रमुख कमल भूषालले हामी सोध्ने गरेका छौँ, के भएको छ यस विषयमा छलफल गर्नुभएको छ के छ?
धन्यवाद। रेडियो मालादानीद्वारा आयोजित साझा चौतारी कार्यक्रममा हार्दिक धन्यवाद दिन चाहन्छु र यो चरवंशी चितुवाबाट आतङ्कित हामीहरू छौँ र अहिलेसम्म 15 बालबालिकाहरूलाई आक्रमण गरेर चाहिँ मारेको चाहिँ अवस्था हो र यसको लागि सुरुदेखि नै हामी असाध्यै यसलाई नियन्त्रणमा कसरी लिने भन्ने सन्दर्भमा हामीहरू लागिराखेका छौँ र सन्धिखर्क नगरपालिकाको हाम्रो बैठकमा पनि धेरै कुराहरू उठेका छन् र हामीले सन्धिखर्क नगरपालिकाबाट हुन सक्ने सहयोग यहाँको प्रमुख जिल्ला अधिकारीज्यू, डिएसपी सर लगायत सशस्त्र अनि नेपाल आर्मी लगायतको वनबाट पनि हामीलाई बेसरी सहयोग नभएको होइन, सहयोग भएको छ। उहाँहरू पनि असाध्यै लाग्नु भएको छ र हामीले यसलाई चाहिँ नि कसरी नियन्त्रणमा लिने भनेर हामीले त्यो खोरहरू, फलामको खोरहरू बनाएर पनि जङ्गलमा राखियो र चाहिँ 5-7वटा चाहिँ पाठापाठी पनि हामी किनेर त्यो खोरमा राखेर चाहिँ त्यो नियन्त्रणमा लिनको लागि नेपाल आर्मी, प्रहरी अनि गएर चाहिँ सशस्त्रलाई प्रयोग गरेर बाँसका रुखमा समेत घर बनाएर आर्मी त्यहाँ बस्यो, तर त्यो त्यहाँ आएर खाएन, अन्त गएर बच्चामाथि आक्रमण गर्यो र टोटल लगानी जे पर्न पर्छ हामीले चाहिँ गरेका छौँ र हामी लागेका पनि छौँ। हामीले नियन्त्रणमा।
छैनौँ र विभिन्न तहमा चाहिँ आएर विभिन्न चितुवाहरू मरेका पनि छन्, तर त्यो कुन हो भन्ने कुरा पत्ता लगाउन अहिलेसम्म सकिएको छैन। हामीबाट कुनै कमी कमजोरी भएको छैन। अब हामीले आफै गएर बाघ छोप्ने अवस्था पनि रहेन। जङ्गलको पनि हामी फडानी गऱ्यौँ, सफा गऱ्यौँ, त्यसले पनि हाम्रो केही उपाय लागेन। र अहिले एउटा सुरेन्द्र भाइले विदेशी एउटा चाहिँ विज्ञलाई लिएर आउँदै हुनुहुन्छ। गोर्सिए म गाडी पठाइदिएको छु उहाँलाई ल्याउनको लागि। मसँग भाइसँग भेट भएको थियो एक हप्ता पहिला। उहाँले भन्नुभयो मलाई कसै यस्तो छ दाइ, हामी सिसी क्यामेरा लाउँछौँ अनि लाइट टर्चहरू दिन्छौँ र यसलाई कन्ट्रोल कसरी गर्ने भन्नुभएको छ। मैले भने बस्ने गाडी मात्रै होइन, होटल खर्च पनि म खर्च गर्छु नगरपालिकाबाट, तपाईँहरू आएर चाहिँ लिएर आउनुहोस् भनेर अहिले आउँदै हुनुहुन्छ। 1 बजे गोर्सिङेबाट यहाँ आउनुहुन्छ र भोलिदेखि उहाँले सुरु गर्नुहुन्छ।
ठिक छ मेयर साहब, हामी अरू कुरा अलिक फेरि थप पछि आयो भने तपाईँसँग आउनेछौँ। अलिकति यो जिल्ला वन कार्यालयको सहायक वन अधिकृत हुनुहुन्छ, अलिकति हामीले तपाईँहरूले दिएको डाटामा 14 जना भन्ने थियो, यो चाहिँ 14 जना भन्नु, यो डाटाको बारेमा अलिकति क्लियर पारिदिनु न।
यो डाटा चाहिँ खासमा डेथ भएको चाहिँ 70 सालदेखि यता 14 जना नै हो होइन। यहाँ अलिकति कोही कोही अलि त्यो मौखिक रूपमा उहाँले पाउनुभएको भएर चाहिँ त्यो मिस्टेक भएको हो।
भनेपछि 14 जना नै हो। हामी यो कुरामा चाहिँ
14 जना डेथ भएको, 8 जना चाहिँ घाइते भएको होइन। 70 सालदेखि यता चाहिँ घाइते भएको।
ठिकै छ, हुन्छ। अरू कुरा केही भयो भने हामी पुनः आउनेछौँ। हामी यो प्रश्नहरू राख्दाखेरि छोटकरीमा राख्नको लागि पनि मैले अनुरोध गर्दछु। वीरेन्द्र केसी के भन्दै हुनुहुन्छ अलिकति?
यहाँहरू सबैलाई नमस्कार। म वीरेन्द्र केसी, म उपसम्पादक कान्तिपुर दैनिक। यो 2070 सालदेखि अर्घाखाँचीमा चितुवाले बालबालिकामाथि आक्रमण गरिरहेको छ। सबभन्दा सुरुमा नुवाकोटका नारायण नेपाली, नुवाकोटकै उमेश नेपाली, किमडाँडाका सुरज मरासैनी, किमडाँडाकै सुसन नेपाली, किमडाँडाकै सागर विक, सुजाता विक, कुराका स्मृति केसी, नुवाकोटका आरम्भ गैरे, किमडाँडाका ललिता विक, किमडाँडाकी अस्मिता कुमाल, खाँचीकोटका मनिष केसी, कुराका सुशान्त नेपाली, सन्धिखर्क करणढुङ्गाका सदिच्छा राणा र ढिकुराका आर्यन घिमिरेको जुन चितुवाको आक्रमणबाट मृत्यु भएको छ 14 जना। यी 10 वर्ष मुनिका बालबालिका हुन्। यसमा 8 जना बालबालिका चितुवाको आक्रमणबाट घाइते भए।
उसको नाम आइरहेको के अरे नाम धर्म, उसको नाम के थियो?
यसमा दुईजना चितुवाको मृत्यु भइसकेको छ भने 3जनालाई नियन्त्रण लिएको छ।
अरू
र यो वन मैले यो तथ्याङ्क चाहिँ लिएर आएको हुँ। यो अलिकति कन्फ्युज भयो, कतिपय मिडियामा 18 जना बालबालिका भन्ने हामीले चाहिँ यो सन्देश भनेको यता चाहिँ तथ्याङ्क बाहिर दिनुपर्छ भन्ने छ। यो अब चितुवाको आक्रमणपछि केही समय सुरक्षाकर्मी र स्थानीय बासिन्दाहरू नियन्त्रण गर्न बडो जोडतोडका साथ हिँडिन्छ, तर त्यो चितुवा चाहिँ भेटिँदैन। चितुवा भनेको अलिकति मलाई लाग्छ, म त्यसको विशेषज्ञ त होइन, तर पनि अलिकति यो चलाक, निकै चलाक चाहिँ छ। अब हामीले यो खोरमा चाहिँ अथवा डोकामा यो ढाकेर राखेका कुखुराहरू, दुई चारवटा कुखुराहरू छोडिदिएर र हामीले छोप्न थाल्यौँ भने पनि त्यो एकछिन लाग्छ नि, एकछिन दौडिन पर्छ कुखुराहरू छोप्नको लागि त। तर चितुवा भनेको धेरै दौडिने जनावर हो र त्यसले चाहिँ अब मान्छेको अलिकति स्वर पनि थाहा पाउने भयो। त्यस कारणले गर्दाखेरि यो अलिकति यो खोज्ने क्रम यो केटाकेटीपन चाहिँ भयो भन्ने चाहिँ जस्तो लाग्छ। यो परिणाममा चाहिँ यो देखिएन, किन भन्दाखेरि सुरक्षाकर्मीहरू सबै अत्यन्तै मेहनतका साथ चाहिँ गर्नुभएको छ, तर अलिकति यसले प्रभावकारी भएन चाहिँ भन्ने जस्तो लाग्छ। र अर्को कुरा यो अलिकति समस्याको विषय के छ भने गाउँबाट बसाइसराई हुने, सदरमुकामतिर आउने, सहरतिर आउने र गाउँका खेतबारीहरू अथवा बिक्री नभएपछि यत्तिकै छोडेर जाने, गाउँमा जनशक्ति पनि छैन। र यो घर अगाडिको बस्तीसम्म धेरै झाडीहरू हुने, सामुदायिक वन, राष्ट्रिय वनहरू धेरै झाडी चाहिँ छन् र ती वनहरू झाडी कस्तो भयो भने रुखहरू चाहिँ छैनन्, साना साना रुखहरू छन्, जस्तै चिलाउने, कटुस लगायतका चाहिँ रुखहरू छन्। ती रुखहरूको चाहिँ हाँगाबिँगा फैलिएका छन् र त्यसमा धेरै लहरे झालहरू चाहिँ जेलिएका छन्। त्यसमा चितुवा लुक्नलाई चाहिँ सजिलो भयो। अब घर अगाडि चितुवा लुक्न सजिलो भयो र बालबालिकाहरू कहाँ छन् भनेर उसले चाहिँ हेरिरहेको हुन्छ र आक्रमण गर्न उसलाई सजिलो छ। यसलाई यो जिल्ला डिभिजन वन कार्यालयले जति पनि यो खरबारी र सामुदायिक वनमा छन् यी झाडीहरू चाहिँ पुरै चाहिँ सफा गर्नुपर्छ र यो वनमा रुखहरू छन्, ती रुखहरूलाई चाहिँ अब सानो सानो रुख छ, ती चाहिँ धेरै हाँगाबिँगा छन्, त्यसलाई चाहिँ पत्ता ल्याउन चाहिँ पर्छ र ती रुखहरू सिधा मात्रै राख्नुपर्छ, किनभने त्यो राखियो भने त्यहाँ झाडी चाहिँ हुँदैन र त्यो चितुवा लुक्न चाहिँ सक्दैन त्यसले।
किनकि अब यदि त्यो लुक्यो भने पनि मान्छेले चाहिँ अलिक टाढासम्म हेर्न सक्छ र त्यसबाट नै जोगिन चाहिँ सक्छ। र अब अर्को चाहिँ यो खोरहरू थाप्ने यताउति गर्ने छ। र अर्को कुरा चाहिँ यो वन जिल्ला वन कार्यालय, डिबिजन वन कार्यालयले जनचेतनाको कार्यक्रमहरू प्रभावकारी रूपमा लैजानुपर्छ। अब सामुदायिक वनका उपभोक्ता समितिहरू, स्थानीय बासिन्दाहरू, स्थानीय सञ्चार माध्यमहरूबाट चितुवाबाट कसरी जोगिन सक्छ भन्ने कुराको सन्देश चाहिँ प्रवाह चाहिँ गर्नुपर्दछ। र सुरु।